केही छिनको लागि लाइभमा आएको छु हैन। खास गरेर आजको समसामयिक एकदमै समसामयिक विषयको बारेमा अलिकति भन्न मन लागेर जोडिएको छु। आज प्रधानमन्त्री सुशीला कार्कीज्यूले राष्ट्रको नाममा सम्बोधन दिनुभएको थियो। उहाँको सम्बोधन सन्तुलित त थियो, तर जेनजीको अपेक्षालाई कतिसम्म सम्बोधन गर्यो भन्ने प्रश्नले धेरै महत्त्व राख्दछ जस्तो लाग्छ। मलाई अपेक्षा थियो केही अलिक विशेष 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 विषयहरूमा चाहिँ सम्बोधन आउला भनेर। ठिकै छ, उहाँले गरेका सम्बोधनहरूमा जसले आफ्ना प्राणको आहुति दिनुभयो यो जेनजी आन्दोलनमा, त्यसप्रति उहाँले श्रद्धाञ्जली व्यक्त गर्दै शहीद घोषणा गर्ने कुराहरू गर्नुभयो हैन। अनि त्यस्तै प्रशासनलाई चुस्त दुरुस्त राख्नको लागि जस्तो अहिले विभिन्न किसिमका सुरक्षाका थ्रेटहरू आइराखेका छन् हैन, जसले समाचार सम्प्रेषण गरे उनीहरूलाई अथवा जसले जसले आवाज निकाल्यो, जो जो सरिक थिए उनीहरूलाई छानी छानी सुरक्षाको थ्रेट आइराखेको छ। त्यसको लागि चाहिँ एकमुष्ट रूपमा उहाँले यो एकदमै चुस्त दुरुस्त र कडाभन्दा कडा कारवाही गरिनेछ भनेर प्रशासनिक चुस्तताको कुरा पनि सम्बोधन गर्नुभयो। त्यसै गरेर मेरो अपेक्षा अथवा जेनजीले उठाएका केही अपेक्षाहरू थिए जुन अझै पनि अनुत्तरित जस्तै लाग्यो। जुन चाहिँ प्रशासकीय प्रणाली अब देशको एउटा ठुलो प्रश्न थियो, त्यो प्रश्न चाहिँ प्रशासकीय प्रणाली अब कसरी यही संसदीय यही संविधान अन्तर्गतका यही चुनावमा गयो भनेपछि पुनः यी नेताहरू नै फेरि जुर्मुराएर उठ्नेछन् र यिनै पार्टीहरू फेरि पुनः आउनेछन् र 6 महिना पश्चात बन्ने सरकार यस्तै मिलिजुली अनि यस्तै यो पेन्डुलम भएर बस्नेछ हैन। यो यसो हुँदाखेरि चाहिँ अब यहाँ फेरि उही नीति नदोहोरिएला भन्न सकिँदैन। त्यही भएर प्रशासकीय प्रणाली अब प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा उहाँले अलिकति त यसो श्वास निकाल्नु चाहिँ भएको थियो, तर त्यसको बारेमा केही पनि भन्नु भएन। त्यो चाहिँ आउनुपर्ने थियो, केही न केही सम्बोधन हुनुपर्ने थियो। र अर्को यो विगत हप्तामा चाहिँ यो विदेशमा बस्ने वैदेशिक रोजगारमा गएका अथवा एनआरएनहरू गैर आवासीय नेपाली नागरिकहरूलाई पनि भोट हाल्ने मतदानको अधिकार दिने अथवा व्यवस्था मिलाउने भन्ने कुरा थियो। हुन त 6 महिनामा मिलाउन अलिक गाह्रो गाह्रो नै हुन्छ, तर सम्पूर्ण नेपालीहरू प्रशासक अथवा सबैको ध्यान जाने हो भने त्यस्तो अप्ठ्यारो पनि छैन। आजभोलि यो आइटीको जमानामा त्यो पनि सहजै सम्पादन गर्न सकिन्छ। त्यो विदेशमा बस्ने हामी करिब करिब 1 करोड जति नेपालीहरू विदेशमा बस्छन्। उनीहरूको नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने भन्ने यो नारा चाहिँ धेरै पहिलादेखिबाट छ। त्यो कुरा पनि सम्बोधनमा आएन। आउला, मलाई आशा र भरोसा पनि छ, पक्कै पनि आउला। उहाँ त केही व्यवस्थाहरू होलान्, तर पनि त्यो कुरालाई निकालेको भए अझ समय सापेक्ष र जेनजीको जुन आन्दोलनको एउटा माग थियो, त्यो मागहरूमध्येको एउटा यो पनि पूर्ण हुन्थ्यो जस्तो लाग्छ। किनकि जेनजी भनेर त्यो आन्दोलनमा जानेहरूको समूह मात्रै जेनजी होइन। जेनजी भनेको त एउटा उमेर समूह हो, जुन उमेर समूहका मान्छेहरू धेरैभन्दा धेरै त देश बाहिरै बसेका छन् होइन, गल्फमा, मलेसिया, अस्ट्रेलिया अनि मिडल इस्ट भयो, अनि यो इस्ट एसियातिर पनि छ होइन। त्यो भएर वैदेशिक रोजगारीमा गएका गैर आवासीय नेपालीहरूले पनि मतदानको अधिकार पाउनुपर्छ र त्यो व्यवस्था गर्नुपर्छ। त्यो विषयमा पनि सम्बोधन हुने अपेक्षा राखेको थिएँ। समग्रमा एकदमै सन्तुलित सम्बोधन थियो राष्ट्रपति के अरे प्रधानमन्त्रीज्यूको, तर धेरै अपेक्षाहरू थिए जुन सम्बोधनका क्रममा आएनन्। छोटो थियो सम्बोधन, त्यो भएर पनि होला, तर पनि क्रमशः यी कुराहरू उठान होलान्। यो प्रशासकीय प्रणाली, देशको जुन यो निर्वाचन प्रणाली छ अथवा निर्वाचन हुँदाखेरि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थाको के गर्ने होइन, आखिर त्यो कुरा त माग उठेको थियो सुरुदेखि नै। अनि र मेरो वैयक्तिक एकदम व्यक्तिगत चाहना पनि त्यही थियो, नेपालको राजनीतिमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था होस् भन्ने अपेक्षा थियो। अब त्यो अपेक्षा रहँदा रहँदै पनि अब सम्बोधनका क्रममा त्यो कहीँ कतै पनि उठेको देखिएन। अलिकति च्वास्स निस्किएको जस्तो त लाग्छ, तर त्यो राम्रोसँग सम्बोधन भएन। त्यहाँ चाहिँ अलिकति निराशाजनक मलाई चाहिँ लागेको। अब यहाँहरूलाई कस्तो लागेको छ? र अर्को त्योभन्दा पहिला खैर अब यो प्रधानमन्त्रीको सम्बोधनको कुरा बाहेक केही 4 बजीतिर होला सायद हाम्रो जलस्रोत ऊर्जा मन्त्री, ऊर्जा र भौतिक मलाई माफ गर्नु होला त्यो भन्न आएन, मन्त्री जे होस् कुलमान घिसिङज्यूले एउटा प्रेस मिट गर्नुभएको थियो होइन। त्यसमा उहाँले हाम्रो भौतिक संरचनाहरूको पुनर्निर्माणका लागि सहयोगका लागि आह्वान गर्नुभएको थियो र एउटा अकाउन्ट नम्बर क्युआर सहित उहाँले सम्प्रेषण गर्नुभएको थियो। यसमा चाहिँ एकदमै है सम्पूर्ण जो जो पनि यो मसँग जोडिनु भएको छ अथवा जो पछि सुन्नुहोला, म पछि यसलाई पोस्ट गरिदिनेछु, नभए पनि जहाँबाट थाहा पाउनु भए पनि कृपया है त्यसमा सरिक हुनुहोला, आफ्नो सदस्यता जनाउनुहोला, सहयोग आफूले आफ्नो गच्छेले पुगे अनुसारको सहयोग गर्नुहोला, किनभने हाम्रो देश हो, हामीले निर्माण नगरे कसले गर्छ होइन। यसमा तेरो मेरो भन्ने कुरा नै छैन, किनभने जेनजी आन्दोलनका क्रममा यत्रो ठुलो उपलब्धि पाइएको छ। त्यो उपलब्धि पश्चात अब त्यसको पुनर्निर्माणको जिम्मा पनि हाम्रो नै हुनेछ। जसले आफ्नो प्राण आहुति दिनुभयो उहाँहरूको लागि त यो महाप्रलय हो नि होइन, उहाँहरूको लागि त यो दुनियाँ नै रहेन नि, तर हामी त छौँ नि, हाम्रो लागि त्यत्रो ज्यान गुमाउनु भयो भने हामी अलिकति एकमुठी दान त गर्नै सक्छौँ र त्यो क्युआर कोड अवश्य पनि प्राप्त हुनेछ र सम्पूर्णले होइन, मैले त गरिसकेँ, अब कति गरेँ त्यो भन्न चाहिँ म चाहँदैन। यहाँहरू सम्पूर्णले आफ्नो गच्छे अनुसारको है 500, 1000, 100 जति सकिन्छ त्यति चाहिँ त्यो हाम्रो कुलमान घिसिङज्यूले आह्वान गर्नुभएको छ। यो हाम्रो राष्ट्रकै आह्वान हो, देशकै आह्वान हो। जति सक्दो हामी आफ्नै पैसाले किन वैदेशिक ऋणमा अल्झिराख्ने होइन, हामी आफ्नै हातले देश विदेश जहाँ हुनुहुन्छ उहाँहरू सम्पूर्ण लागेर यदि सहयोग गर्नुभयो भने त पक्कै पनि यो शीघ्र नै हामी फेरि उठ्नेछौँ, हाम्रो देश उठ्नेछ, हाम्रा यो ऐतिहासिक धरोहरहरू उठ्नेछन्।
यही रह्यो आजको राजनीतिक यो समसामयिक राजनीतिक विषयमा मलाई लागेका केही कुराहरू म यहाँहरू समक्ष राखेँ। अब यहाँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया जनाउनुहोला। म यसलाई जस्ताको त्यस्तै पोस्ट गर्नेछु। यति भन्दै सम्पूर्णलाई मैले शुभरात्रि भन्न चाहेँ। हस्, बिदा माग्छु।